ज्योतिषी आधारमा चाहिँ के छ, बालेन शाहको कुण्डलीमा राजयोग परेको छ कि छैन?
हो, मैले यही भन्दैछु। मलाई डर लागेको कुरा म भन्दैछु। यो देशमा बालेन मात्रै होइन के, विदेशले उचाल दिएको पाठो भनौँ, यो देशमा मान्छे होइन के, हे यो काठको यो मुडोलाई चाहिँ प्रधानमन्त्री बनाउने भनेर भनिदियो भने पनि यो देशका विभिन्न संयन्त्रहरू छन् नि, ती संयन्त्रहरूले त्यो मुडोलाई प्रधानमन्त्री बनाउँछन्, ग्यारेन्टी कुरा हो।
सफल हुँदैन बालेन शाह, प्रधानमन्त्री हुँदैन बालेन शाह।
होइन, होइन, यस्तो छ, मैले अझै भन्छु के, प्रधानमन्त्री बन्नु कुनै ठुलो कुरा होइन। हेर्नुहोस् है, प्रधानमन्त्री भए पनि होइन, यस्तो ग्रहमा परेका ती आधारहरूलाई टेकेर प्रधानमन्त्री भए पनि विफल हुने प्रधानमन्त्री भएर के काम?
भनेपछि जे होस् बालेन शाह प्रधानमन्त्री हुने योग चाहिँ छ।
होइन, बरु मैले बालेनको त एउटा साह्रै ठुलो कमजोरी देखेको, उनले मेयरबाट राजीनामा गर्नु ठुलो कमजोरी हो, ठुलो गल्ती हो।
ठुलो गल्ती हो बालेनको, त्यो प्रधानमन्त्री बन्न पाउँछ, पाइपाएकोले मेयर
उनले प्रधानमन्त्रीले भन्दा राम्रो इज्जत पाइरहेका थिए, अलिकति उनको डोमिनेसन, उनको डाउन भएको चाहिँ यही जेन्जी आन्दोलनबाट हो।
सम्मान पाइराखेका थिए।
उनले अलिकति नियतमा कपट राखे, त्यो राखेको स्पष्ट हो होइन, अनि राखे। त्यसपछि उनी चाहिँ अलिकति उ भए र बेला बेलामा विभिन्न तालमा नचाहिने पनि है, कति त चाहिने नै पोस्ट गरेका थिए होलान्, नचाहिने पनि पोस्ट गरे, अनि त्यसबाट पनि उनी अलिकति माइनस भए। उनले आफ्नो आफ्नो नम्बर आफैले घटाए होइन। नभएदेखि तपाईँको काठमाडौँको मेयर भएर पुरा अवधि हेर्नुहोस् त, बजेट पनि जम्मा 20% खर्च भएको छ अरे क्या अहिले।
हो।
यो बजेट चाहिँ सबै बजेट चाहिँ उपयुक्त काममा खर्च गरेर राम्रो राम्रो संरचना बनाएर राम्रो विकास गरेर गएको भएदेखि यिनी जीवन्त हुन्थे के।